हेलो नमस्कार सबैजनालाई फेरि पनि हाम्रो छोटो मिठो भिडियोमा स्वागत छ। के गर्छौँ?
लगेर के गर्नु,
निकाल्छौँ है। ब्याङ्क हटिसकेको छ, देख्न सक्नुभएको छ भनौँ। अब हाम्रो चाहिँ एटिएमबाट पैसा निक्ल्यो। हामी यो पैसा लगेर कहाँ जान्छौँ रे? हेलो नमस्कार सबैजनालाई फेरि पनि हाम्रो छोटो मिठो भिडियोमा स्वागत छ। म भइहालेँ, चिन्नु भएको छ। उहाँ चाहिँ मेरो साथी।
एउटै भेषारदेखि भए पनि कति किन्दैछ भने
आज खुसी हुनुहुन्छ, आज चिसो खाँदै हुनुहुन्छ आज किनकि आज हाम्रो स्यालेरी आएको दिन।
धेरै लङ टाइम पछाडि खाएको मैले।
अनि आज चाहिँ हाम्रो स्यालेरी आएको दिन, त्यही भएर हामी चाहिँ पैसा निकाल्न जाँदैछौँ। साथी खुसी छन् पैसा निकाल।
सेलेरी आएको दिन रेड बुल खानुपर्ने, के गर्नु, तल्लो स्तरको पऱ्यो।
अनि रेड बुल खानु हो। तिमीले के खाँदैछौ देखाउ त, के हो त्यो? कोका कोला। तिमी कोका कोला खाँदैछ नि, म चाहिँ माउन्टेन ड्यू खाँदैछु। अब गएर पैसा सैसा निकालेर हामी निस्किन्छौँ अब केही समयमा।
गाह्रो छ।
तर हेर्दै गर्नुला हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला, माया पनि गर्दै गर्नुहोला है त सबैजनाले। फलफुलको सिजन भइसक्यो, देख्न सक्नुहुन्छ है। खजुर फलिसकेको छ, खजुर टक्कसँग अब फल्ने सिजन भइसक्यो। अब यो अबको 1-2 महिनापछि पुरै रेडी हुनेवाला छ हाम्रो यो, देख्न सक्नुहुन्छ है। 1-2 महिनामा यो खजुर हाम्रो लगभग सबै रेडी हुन्छ। जाँदैछौँ हामी एटिएममा। एटिएममा गएर पैसा निकाल्छौँ। पैसा निकालेपछि हामी के गर्छौँ त्यो पैसाले? के गर्छौँ रे हामीले? पार्टी खान्छौँ। ल पैसा निकालेर चाहिँ हामी चाहिँ पार्टी खान्छौँ है त। आज खजुरहरूको बोट देख्न सक्नुहुन्छ, फलफुल।
समुद्रको छेउमा गएर
हामीले के गर्छौँ त्यो पैसा निकालेपछि? के गर्छौँ?
लगेर के गर्नु, सेकुवा लगेर खाँदै बस्नु।
कहाँ समुद्रको साइडमा? समुद्रको साइडतिर भन्दा नि मरुभूमितिर राम्रो हुँदो रहेछ कि। अलि लङ गएपछि सबै कुराहरू पाउने, लोकल राम्रो खालको ब्रान्डेड खालको। अब हामीहरू चाहिँ एटिएममा पुग्न लाग्छौँ थोरै समयमा। एटिएममा हाम्रो जुन ब्याङ्क हो त्यो ब्याङ्कको एटिएम सायद छैन होला, हटाइसकेको छ। अब हामीले बाध्यताले अर्को ब्याङ्कबाट निकाल्न पर्ने हुन्छ। यताबाट चाहिँ हामी जाँदैछौँ। अलि हाम्रो ब्याङ्कको एटिएम साँच्चीकै बन्दै भइसकेको रहेछ, त्यही भएर हामी चाहिँ अब यहाँनिर अर्को एटिएममा आएछौँ। अब यो एनबिकेमा आएछौँ। अब चाहिँ हामी पैसा निकाल्छौँ है।
निकालेर म
यो चाहिँ हाम्रो ब्याङ्कको एटिएम हो होइन, एटिएम मात्रै छ तर ब्याङ्क हटिसकेको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ एनबिकेमा आयौँ, अब यहाँबाट निकाल्छौँ। हामी चाहिँ पैसा निकाल्न गइरहेको छौँ। एटिएम गइसक्यो है। अब चाहिँ हाम्रो प्रोसेसिङ हुँदैछ। कति छ?
सोच्नुपर्छ। मान्छे तिम्रो परेको छ त्यो सिस्टमले
क्यास विथड्र निकालिरहेको छौँ, प्रोसेसिङ भइरहेको छ।
पर्ची दिएछ, पैसा आएको छैन कि हेर।
भनौँ। अब हाम्रो चाहिँ एटिएमबाट पैसा निक्ल्यो। हामी यो पैसा लगेर कहाँ जान्छौँ रे?
इन्जोय।
यो चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ विश्वको सबैभन्दा ठुलो नोट हो भन्नाले विश्वको सबैभन्दा ठुलो पैसा, शक्तिशाली पैसा हो कुवेत करेन्सी है, देख्न सक्नुहुन्छ।